नमस्ते साथी हो, आज फेरि नयाँ सेसन लिएर आएको छु। आज नेपाली भाषाको केही महत्त्वपूर्ण प्रश्न उत्तर हजुर सामु लिएर आएको छु। धेरै महत्त्वपूर्ण छन्। आउँदो 2019 मा हुने टेटलाई धेरै सहयोग हुन्छ पुर्याउँछ यो मेरो भिडियोले भन्ने आशा राखेँ र तपाईँहरूले यसै गरी मलाई साथ दिनुहुन्छ भन्ने आशाले नयाँ नयाँ भिडियो बनाउन पाउनेछु। सबैलाई मेरो च्यानलमा स्वागत गर्दै प्रश्नहरू यस प्रकार छ। बालकको भाषा विकास प्रारम्भ हुन्छ। बालकको भाषा विकास प्रारम्भ हुन्छ। क्षमा चाहन्छु, बाल लेखेको छ। बालकको भाषा विकास प्रारम्भ हुन्छ कथनबाट, श्रवणबाट, लेखनबाट र पठनबाट। सही उत्तर हुन्छ अप्सन नम्बर बी, श्रवणबाट। बालकको भाषा विकास हुन्छ श्रवणबाट। क्वेसन नम्बर 2, अन्तर्राष्ट्रिय मातृभाषा दिवस। अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? A 13 July, B 12 June, C 21 February, D 13 January. सही उत्तर हुन्छ अप्सन नम्बर सी 21 फेब्रुअरी। हामीले जान्नुपर्ने अन्तर्राष्ट्रिय मातृभाषा दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय मातृभाषा दिवस 21 फेब्रुअरी। क्वेसन नम्बर सी, अकबरे सुनलाई कसी लाउनु पर्दैन, यो के हो? उखान हो, तुक्का हो, वाग्धारा हो, अड्को हो। र right answer option number A उखान हो। अकबरे सुनलाई कसी लाउनु पर्दैन भन्ने उखान छ। वर्णको अर्को नाम के हो? वर्णको अर्को नाम के हो? रूप, लेखिम, लिपि, संवरण। रूप, लेखिम, लिपि, संवरण। सही उत्तर हुन्छ वर्णको अर्को नाम लेखिम हो। अप्सन नम्बर बी लेखिम। नेपाली भाषामा वर्णहरू छन्। ए 2 प्रकारका छन्, बी 3 प्रकारका छन्, सी 4 प्रकारका छन्, डी 5 प्रकारका छन्। सही उत्तर हुन्छ अप्सन नम्बर ए 2 प्रकारका छन्। नेपाली भाषामा वर्णहरू कति प्रकारका छन्? 2 प्रकार, स्वर्ण वर्ण र व्यञ्जन वर्ण। हामीले जान्नुपर्ने, धेरै जान्नुपर्ने नेपाली भाषाको उत्पत्तिको बारेमा हामीलाई परीक्षामा बसेर सोध्छ र नेपाली भाषाको उत्पत्ति कहिले भएको थियो, कुन भाषाबाट भएको थियो? खस प्राकृतिक भाषाबाट भएको थियो, ग्रिक भाषाबाट भएको थियो, फरासी भाषाबाट भएको थियो र ल्याटिन भाषाबाट भएको थियो। सही उत्तर हुन्छ अप्सन नम्बर ए खस प्राकृतिक भाषाबाट नेपाली भाषाको उत्पत्ति भएको हो। भारतमा भाषा मान्यता दिवस कहिले मनाइन्छ? भारतमा भाषा मान्यता दिवस कति तारिक मनाउने गरिन्छ? Option number A 22 June, option number B 23 August, option number C 24 July, option number D 22 August. सबैलाई थाहा छ होला यो। Option number D 22 August. Option number D. Question number 8 तिर लम्क्यौँ साथी हो। भाषाको लघुत्तम एकाइ हो अक्षर, वर्ण, शब्द, ध्वनि। भाषाको लघुत्तम एकाइ हो अक्षर, वर्ण, शब्द, ध्वनि। सही उत्तर हुन्छ option number B. Option number B वर्ण। भाषाको लघुत्तम एकाइ के हो? वर्ण। मोस्ट इम्पोर्टेन्ट क्वेसन, धेरै इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएको छु हजुर सामु र आउँदा भिडियोमा पनि धेरै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछु। हजुरहरूले अवश्य साथ दिनुहुन्छ भन्ने आशा राखेँ। तुक नमिले पनि गहिरो अर्थ बोक्छ। तुक मिल्नु पर्दैन तर गहिरो अर्थ बोक्ने उक्तिलाई के भनिन्छ? जुन चाहिँले तुक नमिले पनि गहिरो अर्थ बोक्छ त्यसलाई के भनिन्छ? उखानले, तुक्काले, गाउँ खाने कथाले, वाग्धाराले। हामी जान्दछौँ यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए उखानले। अप्सन नम्बर ए। उखानको उक्ति मिलेको, उखानको तुक मिलेको हुँदैन तर तुक्काको तुक मिलेको हुन्छ। यो कुरा हामीले ध्यान राख्नुपर्छ। तुक्काको चाहिँ तुक मिलेको हुन्छ, जस्तो कि हरियो परियो, मरे भरे, यस्तालाई यो मिलेकालाई तुक मिलेको भनिन्छ। धेरै छन्, खाल्डो पाल्डो माल्डो, साइलो माइलो, यस्तो तुक मिलेको हुन्छ।
खालका तुक्काहरू पनि छन्। अब क्वेसन नम्बर 10 तिर लम्क्यौँ। एउटा मात्र वस्तु वा व्यक्ति बुझाउने संज्ञा के हो? द्विवचन, बहुवचन, एकवचन र माथिका सबै। सही उत्तर हुन्छ अप्सन नम्बर सी, सबैले जानेका छौँ, एकवचन। एउटै वस्तु बुझाउने एकवचन, धेरै वस्तु, एउटा वा अधिक वस्तु बुझाउने व्यक्ति वा वस्तु बुझाउने संज्ञालाई के भन्छौँ? बहुवचन भनिन्छ। यो कुरा हामीले मनन गर्नुपर्नेछ। र आउँदा यो पार्ट 5 नम्बर भिडियो हो। तल डिस्क्रिप्सनमा मैले पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 का लिङ्कहरू राखिदिएको छु। हजुरहरू गएर मेरो डिस्क्रिप्सनमा गएर अरू 5-6वटा भिडियो चेक गर्न सक्नुहुन्छ। धन्यवाद। आउँदा फेरि भिडियो लिएर आउनेछु। फेरि भेट्नुहुनेछ। नमस्कार मित्र।